Hello everyone, welcome and welcome back to my new vlog. So अहिले चाहिँ बिहानको बजिसकेको छ। सो म उठिसकेँ। उठेर सबभन्दा पहिला म चाहिँ एक ग्लास तातो पानी खान्छु। तातो पानीले एकदमै शरीरलाई राम्रो गर्छ, पेटको समस्याबाट पनि बच्न सकिन्छ एन्ड खानाहरू पच्न पनि हेल्प हुन्छ, प्लस स्किन र हेयरको लागि पनि एकदमै राम्रो हुन्छ। सो बिहानै उठेर म पहिला एक ग्लास तातो पानी पिसकेपछि चाहिँ अब म एकछिन एक्सर्साइज गर्छु। एकछिन एक्सर्साइज गऱ्यो भने शरीर र मन दुइटै एकदमै ताजा र फुर्तिलो हुन्छ। सो साथीहरू, मेरो एक्सर्साइज भइसक्यो। मेरो छोराहरू सुतिरहेछन्। यो ठुलो छोरा यता सुतेको छ भने सानो छोरा यता सुतेको छ। अब चाहिँ मेरो एक्सर्साइज सक्यो। एक्सर्साइज गरिसकेपछि चाहिँ मन एकदमै ताजा अनि जिउ पनि एकदम दिनभरि यति धेरै थकान हुन्छ होइन, स्ट्रेसफुल हुन्छ, अनि एक्सर्साइज चाहिँ एकछिन गर्नुपर्छ जस्तो लाग्छ। सो मैले पनि आजबाट स्टार्ट गरेँ। एक्सर्साइज भइसकेपछि चाहिँ एकदमै स्ट्रेस रिलिफ हुन्छ, एकदमै मनको शरीरको थकान तनावहरू सबै मुक्त हुन्छ, एकदमै मन फ्रेस फिल गर्छ। दिनभरि काम गर्न जे होस् जागर चल्छ एकछिन एक्सर्साइज गऱ्यो भने। सो म पनि आजबाट स्टार्ट गरेँ, अब आजबाट डेली एक्सर्साइज गर्नु पऱ्यो भनेर एकछिन भए पनि टाइम निकाल्नु पऱ्यो। सो मेरो एक्सर्साइज चाहिँ सक्यो। अब म सरसफाइ गर्छु, बढार कुढार गर्छु, अनि त्यसपछि अनि खाना पकाउनतिर लाग्छु। त्यसपछि म लागेँ खाना बनाउनतिर। मलाई खाना पकाउन एकदमै मनपर्छ। घरमा आफ्नै हातले पकाएको खाना खानुको मजा नै छुट्टै हुन्छ। खानामा चाहिँ आज मेरो घिरौलाको सब्जी, रायोको साग र मासुको झोल, साथै खसीको भुटन पनि छ। अब साउन सक्यो नि त, सो साउन सकिएको उपलक्ष्यमा है साथीहरू, आज चाहिँ मासु छ हाम्रो घरमा। मलाई त माछा मासुको त्यति इन्ट्रेस्ट लाग्दैन, खाना चाहिँ खान्छु तर त्यति मन चाहिँ पर्दैन। मलाई चाहिँ हरियो सागसब्जी, सलादहरू र दुध दही मनपर्छ र मेरो ठुलो छोरालाई पनि मेरो जस्तै हो, उसलाई माछा मासुभन्दा दुध दही नै मनपर्छ। तर मेरो सानो छोरो र उसको बाबालाई चाहिँ माछा मासु धेरै मनपर्छ। मेरो ठुलो छोरा र मलाई सेम मनपर्छ भने मेरो सानो छोरा र उसको बाबालाई सेम मनपर्छ। बिहानको टाइममा अलिक कामको हतार हुन्छ नि त, सो हामी दुई बुढाबुढी एकदमै मिलेर कामहरू गर्छौँ, किनकि बिहानकै टाइममा खाना पकाउनु, नुहाउनुदेखि लिएर सरसफाइ अनि बच्चाहरूलाई खाना खुवाएर स्कुलको लागि रेडी पारेर पठाउनु पर्ने हुन्छ। आफूलाई पनि छिटो रेडी भएर बुढा आफ्नो दोकान र म आफ्नो पार्लर लाग्नुपर्ने हुन्छ। सो त्यही भएर हामी चाहिँ बिहान छिटो उठेर एकदमै आफ्नो आफ्नो काममा लागिहाल्छौँ है। बुढा पनि एकदमै मलाई हेल्प गर्नुहुन्छ। सो म चाहिँ यहाँ छिटो छिटो खाना पकाएर त्यसपछि छोरालाई खुवाउँदैछु। ठुलोले खाइसक्यो, ठुलो खाना खाएर उता रेडी हुँदैछ, सानो चाहिँ खाइरहेछ। स्कुल जान पनि उनीहरूलाई टाइम भइसक्यो, ढिलो भइरहेछ। त्यसपछि हामी पनि खाना खाइसक्यौँ छिटो छिटो। यहाँ उसको बाबाले सानोलाई स्कुलको लागि रेडी पार्दै हुनुहुन्छ। ठुलो त गइसक्यो स्कुल।
4 बजे लिन आउनु, 4 बजे लिन आउँछु।
बाबा, आमा।
ल ल ल ल, ज्ञानी भएको मेरो बाबा आफै रेडी भएर अब जान आयो। सानो बाई, 4 बजे आउँछु। ल ल ल ल ल ल।
साथीहरू, खानासाना सबै काम सकेर खाना खाइवरी एन्ड मेरो छोराहरू पनि स्कुल गइसके एन्ड मेरो बुढा पनि गइसक्नुभयो। सो म पनि अब रेडी भइसकेँ, अब म पनि जाँदैछु पार्लर रेडी भएर। आज मेरो 5 गतेको बेहुली आउनुहुन्छ फेसियल र नेल सर्भिसको लागि। उहाँ आइ पनि सक्नुभएको छ, मलाई अघि भर्खर कल गर्नुभएको थियो। मेरो स्टाफले सायद उहाँलाई फेसियल गरिदिँदै हुनुहुन्छ होला। सो म चाहिँ रेडी भइसकेँ। अब म पनि पार्लर जानलाई मेरो चार्जर। सो म चाहिँ अब जान लागेको।
हेलो, फेरि प्र्याक्टिस गरेको थियौ?
मैले गरेको थिइनँ त।
ए के छ त, यहाँ बहिनीहरू पनि प्र्याक्टिस गरिराख्नु भएको छ आएर। उहाँ हुनुहुन्छ मेरो आज 5 गतेको बेहुली क्लाइन्ट, उहाँ चाहिँ हुनुहुन्छ बेहुलीको साथी। सो आज चाहिँ उहाँ फेसियल सर्भिस प्लस नेलको सर्भिस लिनुहुन्छ। सो फेसियल चाहिँ हुँदैछ, मेरो सिस्टर्सहरूले मेरो स्टाफले गर्दै हुनुहुन्छ। सो नेल्स, यो फेसियल सकेपछि त्यसपछि हामी नेल्स गर्नेछौँ। Thank you so much. यहाँनिर चाहिँ सेल्फ मेकअप क्लास हुँदैछ भने यता नेल सर्भिस हुँदैछ एन्ड यता भनेको फेसियल हुँदैछ एन्ड त्यसपछि यता भनेको स्टुडेन्टहरूको हेयर स्टाइल क्लासेस चल्दैछ। यहाँनिर बहिनीले एकैछिन ल के भयो, यहाँनिर यो बहिनीको चाहिँ आज चाहिँ यो बहिनीले हेयर के अरे रिसेप्सन हेयर स्टाइल ट्राई गर्दैछिन् भने यो बहिनी पनि त्यही हेयर स्टाइल ट्राई गर्दैछिन्, रिसेप्सन हेयर स्टाइल। सो त्यसपछि भित्र चाहिँ आज मेरो सर्भिस चलिरहेछ। यहाँनिर चाहिँ फेसियल एन्ड यहाँनिर चाहिँ नेल चल्दैछ। यता भनेको चाहिँ self makeup class and this is me. उहाँ दिदीको चाहिँ आजदेखि सेल्फ मेकअप क्लास स्टार्ट हो। उहाँले आजदेखि सेल्फ मेकअप क्लास सिक्नुहुनेछ मसँग आएर। सो अहिले चाहिँ अब म उहाँलाई, यो मेरो भ्लग होला दिदी, म भ्लग पनि बनाउँछु नि त। सो दिदीलाई चाहिँ आज चाहिँ दिदी यहाँनिर अब आज उहाँको फर्स्ट डे हो। फर्स्ट डेमा उहाँले आइब्रो सेपिङ गर्न सिक्नुहुन्छ अनि कसरी कन्सिलिङ गरेर आइब्रोलाई डिफाइन गर्न सकिन्छ त्यो कुरा सिक्नुहुनेछ। सो म अहिले चाहिँ उहाँलाई आइब्रो पोमेन्ट लगाएर उहाँलाई अब उहाँको आइब्रोमा कस्तो सेप आउँछ आइब्रो पोमेन्ट लगाएर उहाँलाई सिकाउँछु। बिफोर चाहिँ उहाँको आइब्रो बिफोर चाहिँ यस्तो छ, आफ्टर म अहिले एकछिनमा देखाउँछु ल तपाईँहरूलाई।
सो यो चाहिँ हो उहाँको आफ्टर लुक।
ऐना हेरौँ, यता हेर्नु ल। यो चाहिँ रिसेप्सन हेयर स्टाइल, यो चाहिँ कसले बनाएको हो? ल राम्रो भयो, एकदमै राम्रो देखियो। ल पास। आजको नेल डिजाइन चाहिँ हाम्रो यो रहनेछ, ब्राइडल नेल हो नि त। सो उहाँ सिस्टरको नेलको डिजाइन चाहिँ आजको यो रहनेछ हाम्रो। यहाँनिर स्याम्पल छ, यहाँ मेरो स्टाफले हेर्दै हेर्दै सेम टु सेम एकदम बनाइदिने कोसिस गरिरहेछिन्, एकदमै ध्यान दिएर।
सो उहाँको नेलको बिफोर लुक चाहिँ यो हो भने आफ्टर लुक चाहिँ यो हो। हामीले एकदमै 100% दिएर एकदमै सेम टु सेम दिने कोसिस गरेको छौँ। एकदमै राम्रो भएको छ उहाँको नेल। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला।
ल तिमी कम्प्लिट गर्नु ल बहिनी, म चाहिँ अब बाबु लिन जान्छु, मेरो छोरा स्कुल लिन जाने टाइम भइसक्यो। ल म आउँछु अहिले। ल मेरो छोरालाई म स्कुलबाट लिएर आइसकेँ। पानी खानु त अनि कार्टुन निकालिदिन्छु, पानी खाइदियो अनि कार्टुन निकालिदिन्छु ल। भन्नु न, मोबाइल त्यसो आउनै हुँदैन, मोबाइल निकाल्नै हुँदैन, उसलाई कार्टुन चाहिहाल्छ पहिला नै। ल यो खाइदियो अनि कार्टुन निकालिदिन्छु ल। म अनि दुध बनाउँछु, त कार्टुन हेर्दै गर्नु अनि म दुध बनाउँछु अनि खानु ल। ल भुटन र चिउरा बनाउँदैछु म। यो चाहिँ मेरो बुढाको डिमान्ड आज भुटन चिउरा खाने अरे। सो म चाहिँ बनाइरहेको छु अहिले। चाहिँ पाकिसक्यो, अब यसलाई प्याक गरेर म लान्छु, मेरो बुढाको दोकान लगेर पुऱ्याइदिन्छु। यस्तो पानी पऱ्यो बाफरे, चारैतिर पानी नै पानी। यतातिर मेरो छत हेर्नु न, पानीले यति धेरै भरिसक्यो, यस्तो छ पानी। यता पनि पानी नै पानी छ। यस्तो।
धेरै पानी पऱ्यो, हेर्न सक्नुहुन्छ। सो म चाहिँ अब आइसकेँ मेरो बुढाको दोकानबाट। अब खाना पकाउनु छ, अनि त्यसपछि खाने, अनि मात्रै आराम गर्न पाइन्छ साथीहरू। दिउँसोकै सब्जीहरू छ। यो भनेको मासु छ दिउँसोकै, अहिले भर्खर तताएँ मैले। अनि यो भनेको साग छ। अनि त्यसपछि यहाँ भनेको गिरौला छ। मलाई अहिले चाहिँ हुँदैन, सब्जीहरू पकाउनु पर्दैन। मलाई अहिले चाहिँ सब्जीहरू जे होस् पकाउनु पर्दैन। सो भात मात्रै पकाउँछु। आज चाहिँ अलिक सजिलै छ। अहिले अब भात मात्रै पकाउँछु अहिले, सब्जी पकाउँदिनँ। सो आज चाहिँ आराम गर्नु पऱ्यो। सो साथीहरू, आजको भ्लग तपाईँलाई कस्तो लाग्यो? आज एकदमै भिडभाड थियो होइन, एन्ड मेरो दोकान पनि आज दोकानमा काम पनि धेरै थियो। सो साथीहरू, आज अब सब्जीहरू पनि एकदमै धेरै नै छ दिउँसोकै। सो आज दिउँसोकै सब्जीहरू छ। खाना चाहिँ म सब्जी चाहिँ पकाउँदिनँ, भात चाहिँ थोरै पकाउँछु। अनि अहिलेलाई चाहिँ जे होस् काम त्यति धेरै छैन। सो दिउँसो चाहिँ एकदमै धेरै काम थियो होइन। अब घर पनि हेर्नुपर्ने हुन्छ, बच्चाहरूको पनि हेरचाह गर्नुपर्ने हुन्छ, अनि बच्चाहरूलाई टाइममा स्कुल पठाउनेदेखि लिएर टाइममा लिन जाने, अनि खाजा दिने, खाना दिने सबै, अनि प्लस दोकानमा पनि अब पार्लरमा पनि एकदमै होइन, अब हाम्रो सिजन पनि लागिसक्यो। सो पार्लरमा पनि काम आज एकदमै धेरै थियो। नेल लाउनु पर्ने थियो, फेसियल थियो, एन्ड स्टुडेन्टहरूको क्लास पनि थियो। सो भ्लगमा हेर्नु नै भयो होला होइन, आजको दिन मेरो कति धेरै व्यस्त रह्यो भनेर। सो यसरी नै दिनहरू मेरो बितिरहेछ। मेरो भ्लगहरू पनि यसरी नै आउँदै जानेछ। डेली म हाल्दै जानेछु डेली भ्लगहरू। हजुरहरूलाई मेरो डेली भ्लगहरू हेर्न पाउनुहुनेछ। एन्ड मेरो भ्लगहरू कस्तो लाग्छ हजुरहरूलाई प्लिज कमेन्ट गरिदिनु होला एन्ड माया पनि गरिदिनु होला। सो अब मेरो सिजन आउँदैछ, सिजन आएपछि अलिकति मेरो भिडभाड नै हुन्छ होइन, कामको पनि एकदमै रस हुन्छ। सो आज चाहिँ मेरो 5 गतेको बेहुलीको सर्भिसेसहरू थियो उहाँलाई। सो भोलि पनि छ उहाँलाई। आज नेल र फेसियल गरिदिउँ, अनि के ल्यास एक्सटेन्सन चाहिँ भोलि छ उहाँको। अनि पर्सि चाहिँ उहाँको मेहेन्दी हो, मेहेन्दी लाउन जान्छौँ हामी। त्यसपछि निकर्सी उहाँको ब्राइडल मेकअप गर्नुपर्ने छ। त्योभन्दा पछिल्लो दिन फेरि हामीलाई उहाँको रिसेप्सन मेकअप पनि गर्नुपर्ने छ। सो यसरी नै अब दिनहरू जान्छ, कट्छ। हजुरहरू हेर्न पाउनुहुनेछ मेरो भ्लगमा। मेरो भ्लग कस्तो लाग्दैछ हजुरहरूलाई प्लिज प्लिज कमेन्ट चाहिँ गरिदिनु होला। एन्ड हजुरहरू मेरो भ्लगमा अरू के हेर्न चाहनुहुन्छ, त्यो पनि कमेन्ट गर्नुहोला। म सकेसम्म त्यो ल्याउने कोसिस गर्छु मेरो भ्लगमा। And thank you so much, यति धेरै माया देखाइदिनु भएको छ, त्यसको लागि म एकदमै धेरै आभारी छु। सो यति भन्दै आजको भ्लग म यहीँनिर रोक्छु। फेरि पनि अर्को नयाँ भ्लगमा भेट्ने नै छौँ। सो यति भन्दै अहिलेको लागि bye bye, good night, love you so much all of you.